नमस्कार, म विनोद सेन। दर्शकबिन, अहिले हामी बाकोट 8 माल्की डाँडा भन्ने ठाउँमा आइरहेका छौँ। विशेष गरेर हामी सुन्तलाको अध्ययनमा हामी आइरहेका छौँ। विशेष गरेर हामीहरूको जग्गा पनि यहाँ, विशेष गरेर मेरो दाजीले यहाँ धेरै मेहनत चाहिँ गरेर गर्नुभएको चाहिँ छ। खाल्टोहरू मलहरू खनेको देखेको चाहिँ छ र उहाँहरूलाई र यो खाल्टो खन्नेमा जति पनि गर्नेहरू यहाँहरू छिमेकी हुनुहुन्छ, उहाँले भरपुर महत्त्व प्रयास गर्नुहुन्छ। दर्शकबिन, हामी यहाँ आइराख्दाखेरि एउटा हामीले अनौठो एउटा घटना एउटा के भन्नुहुन्छ भने यहाँ यो सुन्तला तपाईँले देख्नुहुन्छ यो है, म तपाईँलाई सुन्तला, यो बुढो, यो सुन्तला, यो सुन्तलाको बारेमा अध्ययन गर्दा यो बुट्टा बिजु बुट्टा रहेछ। उहाँहरूको बुवाको बाजेको पालाको 60 वर्ष 65 वर्ष भइसक्यो। यो बारेमा छोटो कुराकानी गर्दछु। नमस्कार,
नमस्कार।
तपाईँले भर्खरै चाहिँ भन्नुभयो यो बिजु बुट्टा कति वर्षको भयो?
हजुर, लगभग 68 वर्ष जति भयो।
68 वर्ष। यो अन्तिम समयमा कहिलेसम्म यसले फल दियो?
हजुर, अहिले लगभग 2 वर्ष भयो यसले फल दिन छोडेको।
हजुर, कति कति वर्ष भयो?
2 वर्ष जति भयो फल दिन छोडेको, लगातार फल दिन्थ्यो।
नत्र लगातार है तपाईँले यसो पानी हाल्नुहुन्थ्यो, मल हाल्नुहुन्थ्यो?
पानी मल सल केही होइन, अब आँगनको छेउमा छ
कति कति वर्षसम्म पानी मल हाल्नु भएन
है। अब मै 40-45 वर्ष भइसक्यो, मैले थाहा पाएन मल हालेको अहिलेसम्म, मैले हालिनँ एकचोटि पनि।
भने तर फल दियो।
हजुर, फल चाहिँ मजाले दिन्थ्यो।
अन्तिमसम्म कति क्रेटसम्म उत्पादन गर्नुभयो?
28-29 क्रेट आउँथ्यो यहाँ सुरु सुरुबाट। हजुर, आम्दानी त्यति बेला त अब सुन्तलाको चलपलै थिएन, सस्तो सस्तोमा बेचिन्थ्यो।
त्यतिले कति आउँथ्यो पैसा? भयो नि अनुमान अहिलेसम्म कति जति चाहिँ तपाईँले पाउनुभयो
त्यही 15-18 हजारसम्म पर्थ्यो त्यति बेलाको।
यही एउटा बुट्टाबाटै?
हजुर हजुर, एउटा बुट्टाको 18-19 हजार पर्थ्यो बिना।
एउटा बुट्टाबाट मात्र, बिना मल बिना पानी है, यहीँ चाहिँ छ
मेरो बाजेले लगाएको अरे यो बुट्टा, बाजेले लगाउनु भएको।
हो
अब बाउ पनि अब बुढो हुनुभयो, अब 60-65 68 वर्ष भइसक्नुभयो। अथवा त्यति बेला बाउहरू केटाकेटी हुँदाखेरि यत्रो यत्रो बुट्टा थियो अरे, लगभग 5-6 फिटको बुट्टा थियो अरे, बाउभन्दा अब जेठो बुट्टा हो यो।
यो बिजु।
हजुर,
यो तपाईँको घरमा यो मात्रै बुट्टा थियो कि अर्को पनि चाहिँ थियो?
यही मात्रै थियो सुरुमा, यही मात्रै थियो।
यही मात्रै।
अनि त्यसपछि बल्ल यता यता
यसको यो सुन्तलाको यसको टेस्ट कस्तो थियो भनिदिनुहोस् न त।
टेस्ट त एकदम मिठो छ अब एकदम।
गुलियो अति है?
हजुर, गुलियो पनि अनि अर्ग्यानिक के यस्तो त। अब हाम्रो यो कलमी गरेको बेर्नाहरूमा बासना अर्कै आउँछ, जस्तै कलमी जे गरे नि हामीले त्यस बोक्रामा त्यसको बासना आउँछ।
हो हो।
यो प्योर ओरिजिनल सुन्तलाको बासना आउने, पातलो के अरे बोक्रा हुने, अनि गुदी धेरै हुने, गुलियो बढी हुने, यो यसमा त्यस्तोहरू पाइन्छ।
यसको तपाईँले यो बेर्ना बचाउने कार्यक्रम गर्नुभयो गर्नु?
हजुर छ यहाँ, मैले यो 1 साल भयो मैले बचाएको।
बेर्ना बेर्ना यसको बेर्ना दर्शक हामी बेर्ना पनि हामी हेर्दैछौँ। यसको बेर्ना, यो बिजु,
यस्तो बेर्नाहरू मैले यहीँ घरै बनाएको, यो बनाएको।
यो यही बुट्टाको है हो।
हजुर, गेडा निकालेर अनि त्यहाँबाट मैले सुकाएर अनि यसमा सारिदिएको छ।
यो तपाईँले आफ्नो लागि गर्नुभयो कि कहिले पाए?
घरकै लागि गरेको। अब यो बुढो बुट्टा त गइसक्यो, अब यसलाई पनि यस्तै गरेर बचाउन सकियो अनि राम्रो गर्न सकियो भने भनेर यसो विचार गर्नलाई।
हो। दर्शक पनि हेर्नुहोस् त कति राम्रो कुरा यो बुट्टा, यो बिजु बुट्टा अहिले हामीले विभिन्न किसिमको बजारमा यो हाइब्रिड भनेर यो आज ल्यायो एक वर्ष फल्छ, अर्को वर्ष बिउ पनि राख्न सकिँदैन। ती कुराहरू यो बुट्टाबाट हामीले चाहिँ सिक्न सक्छौँ कि बिजु बुढाको बिजु बिउकोबाट यति महत्त्वपूर्ण हुँदो रहेछ कि 65 वर्षमा तपाईँले हाइब्रिड किनेर ल्याउनु भयो भने तपाईँको आज फल्छ, एक वर्ष फल्छ, अर्को वर्ष फल्दैन, फेरि तपाईँले बिउ नै किन्नै जानु पर्यो महँगोमा। तर यो हेर्नुहोस्, यो बुट्टालाई हामीले स्पेसल एकदमै धन्यवादी हुनुपर्छ। यस्तो किसिमको खेतीहरू हामीले चाहिँ गर्न सक्यौँ भने हाम्रो देश मिनटमा चाहिँ धनी हुने केही चाहिँ छैन।
बुटै कोदो छ त्यहीँ। अब यसको 2-3 वर्षपछि फेरि त्यस्तै हुन्छ यो,
यो अन्तिम हो कि फेरि कोही
फेरि हुन्छ यो। अब 10-12 वर्षको लागि ढुक्कै फेरि यसबाट फल्छ यो सरलगै।
फल्छ है?
हजुर, यो जति नै पलायो नि, पलाएकोबाट फेरि उत्पादन दिन्छ।
हो।
धेरै त भन्न सकिन्न, 12-15 क्रेट 2 वर्षपछि फेरि आउँछ।
यसको दाना चाहिँ कत्रो, सानो ठुलो कत्रो छ?
दाना त अब माथि यस्तै छ, एउटा बुट्टा माथिकै पुर्नेको साइलाबाको घर, त्यसको त दाना मिडियम मिडियम साइज थियो। यसको कस्तो आउँछ अब छाँट्न पर्ने हुन्छ, के के गर्न पर्ने हुन्छ।
अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ? जो अहिले मान्छेले हाइब्रिड भनेछन्, धेरै उत्पादन गर्ने भनेको चाहिँ छन्, त्यसलाई स्याहार सुसार मल पानी दिँदा मिहिनेत गर्दा पनि उत्पादनै गर्न गाह्रो हुन्छ। यो नहेर बिना मल बिना पानी ऊ घरको अगाडि मात्रै चाहिँ छ, अरू केही राखिदिएको चाहिँ यस्तो राम्रो फलेछ। जुन त्यस्तो केही तपाईँलाई सन्देश चाहिन्छ त्यस्तोलाई भन्नुपर्ने, हाइब्रिड छिटो धनी हुँ, छिटो खाउँ, तातै खाउँ तातै लाउँ भन्नेलाई।
होइन, यसलाई चाहिँ फलाउन अलि गाह्रै हुन्छ। म्याक्सिमम् यसको फल भनेको अब 10 वर्षबाट माथितिर मात्रै आउने हो यसको फल। अब कलमी बेर्नाहरू भनेको अब हजुरको 4 वर्ष 4.5 वर्षबाट उत्पादन लिन सकिन्छ।
हो
अनि छिटै उत्पादन दिने अनि छिटै सेलाउने हुन्छ के त्यो बेर्ना बुट्टाहरू। अब यस्तो यसलाई त स्याहार गर्नै गाह्रो हुन्छ अहिलेको। अहिले कस्तो छ भने अब त्यो 5-6 वर्ष 7-8 वर्ष यसलाई मेहनतै गर्नुपर्छ, एकदम धेरै मेहनत गर्नुपर्छ यसमा। जहाँ पनि देखेको छु मैले अब यो बिजु बेर्नाहरू लगाएकोलाई हुर्काउनै गाह्रो छ।
हवस्, यहाँलाई आफ्नो अमूल्य समय राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद।